स्वागत छ साथीहरू यो अर्को नयाँ भिडियोमा। केही दिन अगाडि लुम्बिनी प्रदेश लोक सेवा आयोगले सहायक पाँचौँ तहको प्राविधिक र अप्राविधिक पदहरूमा राम्रो सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ। यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई त्यो विज्ञापनमा तपाईँहरूले कसरी अनलाइनमा आवेदन दिन सक्नुहुनेछ, आफ्नै मोबाइलबाट आफ्नै घरमा बसी बसी कुनै पनि इरर नगरिकन कसरी फर्म सबमिट गर्न सक्नुहुनेछ, त्यो सम्बन्धी डिटेलमा जानकारी गराउँदैछु। यदि तपाईँहरू पनि बुझ्न चाहनुहुन्छ र फर्म कसरी भर्ने भन्ने बारेमा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो अहिले सहायक पाँचौँको लागि भए पनि लुम्बिनी प्रदेशबाट खुल्ने जुनसुकै विज्ञापनको लागि तपाईँहरूले यसरी नै आवेदन दिन सक्नुहुनेछ। सो त्यसको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलको गुगल अथवा क्रोम ब्राउजरमा गएर लुम्बिनी प्रदेश लोक सेवा आयोग अथवा लुम्बिनी प्रदेश लोक सेवा भनेर सर्च गर्नुहोला। सर्च गरेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले पहिलो पेजमै लुम्बिनी प्रदेश लोक सेवाको वेबसाइट देख्नुहुनेछ र यहाँ थोरै तलपट्टि तपाईँले डाउन साइडमा चाहिँ एउटा अप्सन देख्नुहुनेछ अनलाइन रिक्रुटमेन्ट भन्ने। सो अनलाइन रिक्रुटमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले अब आफ्नो आइडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ, युजर नेम र पासवर्ड राखेर। यदि तपाईँले लुम्बिनी प्रदेश लोक सेवा आयोगको विगतको विज्ञापनहरूमा अथवा गत वर्ष पनि फर्म भरिसक्नु भएको छ भने तपाईँसँग यो आइडी पासवर्ड हुन्छ, त्यही तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ। If ID password बिर्सिसक्नु भएको छ भने यहाँ फर्गट पासवर्ड गरेर नयाँ पासवर्ड पनि क्रिएट गर्न सक्नुहुनेछ। तर पहिलोपटक चाहिँ तपाईँहरूले अप्लाई गर्दै हुनुहुन्छ फर्म भने तपाईँहरूले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ अथवा दर्ता गर्नुपर्ने हुन्छ। सो त्यसको लागि रजिस्ट्रेसनमा क्लिक गर्नुहोला र यहाँ यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले फर्स्ट नेम भनेको आफ्नो नामको पहिलो नाम राख्नुहोला, मिडल नेम छ भने राख्नुहोला, लास्ट नेममा तपाईँको कास्ट थर राख्नुहोला, युजर नेममा तपाईँले आफ्नो नेम पछाडि केही अलिकति डिफ्रेन्ट खालको एउटा दुईवटा डिजिट राखेर त्यसरी तपाईँले बनाउन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ डेट अफ बर्थ भनेको छ, विक्रम सम्वतमा तपाईँको डेट अफ बर्थ कति हो नागरिकता अनुसार राख्नुहोला। त्यस्तै गरी एडीमा अटोमेटिक आइहाल्छ। त्यसपछि आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला। त्यस पछाडि आफ्नो मोबाइलमा लगइन भएको इमेल राख्नुहोला र त्यस पछाडि तपाईँले आफ्नो मोबाइल नम्बर जुन तपाईँले अहिले युज गरिरहनु भएको छ त्यो मोबाइल नम्बर राख्नुहोला। त्यस्तै गरी नेसनल आइडी भनेको छ, यो अप्सनल हो, नराख्दा पनि हुन्छ। त्यस पछाडि तपाईँले यहाँनिर आफ्नो सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ र यहाँ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, तपाईँको नागरिकता कहाँबाट जिल्ला कुन जिल्लाबाट जारी भएको त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले यहाँबाट सिटिजनसिप इस्यु डेट नागरिकताको जारी मिति भनेको छ, जुन चाहिँ नागरिकताको पछाडिपट्टिको भागमा जारी मिति दिएको हुन्छ त्यो तपाईँहरूले यहाँ सेलेक्ट गरेर यति सबै विवरणहरू एकदमै सही एकुरेट भएर तपाईँहरूले यहाँ सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तपाईँलाई आफ्नो इमेलमा एउटा आइडी र पासवर्ड आउँछ, त्यो राखेर लगइन गरेर तपाईँले पासवर्ड चेन्ज गर्न पनि सक्नुहुनेछ। सो यो सम्बन्धी कम्प्लिटमा बुझ्न चाहनुहुन्छ भने यो आई आइकनमा देखाएको भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ। मसँग अलरेडी आइडी पासवर्ड छ, ब्याक टु लगइन, लगइनमा फर्किन्छु र म आफ्नो आइडी पासवर्ड लगइन गरेर देखाउँछु। सो यहाँनिर चाहिँ मैले आफ्नो आइडी र पासवर्ड राखिसकेको छु, यसलाई म सबमिट गर्छु। सबमिट गरेपछि यस्तो इन्टरफेस खुल्छ। अहिले विज्ञापन खुलेको एडभर्टिजमेन्ट कतिवटा छन्, त्यस्तै गरी भ्याकेन्सी सङ्ख्या कति खुलेको छ र मैले कतिवटा एप्लिकेसन दिएँ भन्ने कुरा नि यहाँ देखाउँछ। र यो तपाईँहरूले अब आफ्नो चाहिँ आवेदन दिनुभन्दा अगाडि पहिले तपाईँले आफ्नो प्रोफाइल अपडेट गर्नुपर्ने हुन्छ, आफ्नो विभिन्न विवरणहरू भर्नै पर्ने हुन्छ। त्यसको लागि यो तिनवटा लाइनमा जानुहोला र यहाँ मेरो प्रोफाइल भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। सबैभन्दा पहिले पर्सनल डाटा, तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू अपडेट गर्नुपर्ने हुन्छ। तपाईँको नाम नेपालीमा, इङ्ग्लिसमा, त्यस्तै गरी जन्ममिति होइन, त्यस्तै गरी बाबाको नाम, मम्मीको नाम, हजुरबाको नाम, तीन पुस्ते विवरण भर्नुपर्छ। र त्यस पछाडि तपाईँले आफ्नो सिटिजनसिप अरू सबै कुराहरू अगाडि नै भरिसक्नु भएको हुन्छ, त्यो अटोमेटिक आउँछ। र म्यारिड हुनुहुन्छ भने आफ्नो पति या पत्नीको नाम पनि राख्न सक्नुहुनेछ, तर त्यो अप्सनल हुन्छ। सो यति कुराहरू भरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि तपाईँले अब यहाँनिर यस्तो इन्टरफेस देख्नुहुनेछ र यहाँ तपाईँले आफ्नो कास्ट होइन, धर्म, म्यारिटल स्ट्याटस के हो, त्यस्तै गरी चाहिँ इम्प्लोइमेन्ट स्ट्याटस के छ होइन, मदर टङ, सबै कुराहरू तपाईँले एज it is यहाँ जे जे भनेको छ त्यो तपाईँले सबमिट गर्नुहोला। र यहाँ अलिकति धेरै साथीहरू कन्फ्युज हुने, यो जुन इथनिक ग्रुप भनेको छ यो तपाईँले यसमा क्लिक गर्नुभयो भने यहाँ विभिन्न अप्सन देखाउँछ, जस्तै आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र होइन, खसारी महिला, महिला, यस्ता विभिन्न अप्सन छन्। सो यसमा चाहिँ तपाईँहरू यो अन्तर्गत पर्नुहुन्छ भने तपाईँले यहाँनिर त्योसँग रिलेटेड त्यसलाई भेरिफिकेसन गर्ने खालको डकुमेन्ट राख्नुपर्ने हुन्छ। र महिलाको लागि फर्म भर्दा चाहिँ तपाईँहरूले यो राख्नु पर्दैन है, महिलाको लागि छुट्टै त्यो भेरिफाई गर्नुपर्ने डकुमेन्ट केही पनि हुँदैन, तपाईँको नाम नागरिकताहरूबाट नै महिला हो भन्ने कुरा थाहा भइहाल्छ। सो त्यसमा तपाईँले पछि अप्लाई गर्ने अप्सन आउँछ। सो यसमा नेक्स्ट गर्नुहोला। सो नेक्स्ट गरिसकेपछि अब तपाईँको यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले एक्स्ट्रा आफ्नो पर्मानेन्ट एड्रेस नागरिकता अनुसार के छ, प्रदेश, जिल्ला होइन, गाउँपालिका, नगरपालिका के हो, वार्ड नम्बर के हो, त्यस्तै गरी तपाईँले यहाँ मेलिङ एड्रेस भनेको ठाउँमा चाहिँ आफू कहाँ हुनुहुन्छ अहिले त्यो एड्रेस राख्न सक्नुहुन्छ। यति राखेपछि नेक्स्ट गर्नुहोला। यो नेक्स्ट गरिसकेपछि अब यो पनि तपाईँको सेभ हुन्छ। यहाँ तपाईँले अब एजुकेसन भर्नुपर्ने हुन्छ। मैले अलरेडी भरेको भएर यहाँ देखाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सो तपाईँहरूले भर्नको लागि सबैभन्दा पहिले यो एड भन्ने अप्सन देख्छ, सो यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि अब तपाईँले आफ्नो कन्ट्री सेलेक्ट गर्नुहोस्, कुन देशमा पढ्नुभयो, नेपाल भइहाल्छ। बोर्ड नेम भनेको छ, अब तपाईँले यति मध्येमा कहाँ पढ्नुभयो त्यो राख्नु होला। यदि तपाईँहरू एसएलसी +2 हो भने हो एचएससिबी एनइबी लगाउनु होला। अब टियु पढ्नु भएको भने त्रिभुवन, पूर्वाञ्चल हो भने पूर्वाञ्चल, पोखरा भए पोखरा, जहाँ पढ्नु भएको त्यही तपाईँहरूले सेलेक्ट गर्नु होला। त्यस पछाडि लेभल भनेको छ SLC, SC, +2, bachelor, MPhil, master के हो त्यही अनुसारले तपाईँहरूले सेलेक्ट गर्नु होला। अनि फ्याकल्टी भनेको छ अब म्यानेजमेन्ट, ल, एग्रिकल्चर होइन, साइन्स, इन्जिनियरिङ के हो त्यही अनुसारले तपाईँले सेलेक्ट गर्नु होला। डिभिजन भनेको छ, पर्सेन्टेज जिपिए भनेको छ। यदि जिपिएमा हुनुहुन्छ भने जिपिए राख्नु होला 3.29 यस्तै। अब पर्सेन्टेज भने पर्सेन्टेजमै राख्नु होला। त्यस पछाडि ग्रेड भनेको छ, ग्रेडमा अब फर्स्ट सेकेन्ड थर्ड डिभिजन आएको भए डिभिजनमा राख्नुहोस्, ए, ए प्लस, ए बी होइन, सी प्लस यस्तो के छ त्यो राख्नु होला। मेजर सब्जेक्ट के लिएर पढ्नुभयो त्यो राख्नु होला। डिस्क्रिप्सनमा तपाईँले I have completed my +2 degree अथवा ब्याचलर डिग्री अथवा एसएलसी लेभल यस्तै केही लेख्न सक्नुहुन्छ। त्यस पछाडि डाउन साइडमा तपाईँले यहाँनिर गभर्मेन्ट पास डेट भनेको छ यहाँ है, तपाईँ कहिले पास हुनुभयो त्यो लेभल भन्ने कुरा छ। त्यसको लागि तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेटको इस्यु डेट राख्नु होला, इस्यु डेट राख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँनिर ब्राउजमा गएर चाहिँ ट्रान्सक्रिप्ट भनेको ठाउँमा मार्कसिट राख्नु होला, क्यारेक्टर सर्टिफिकेट भनेको ठाउँमा क्यारेक्टर सर्टिफिकेट राखेर तपाईँले सेभ गरिदिनु हो भने यसरी तपाईँको अगाडिपट्टि इन्टरफेसमै यो सबै डिटेलहरू देखाउँछ। सो त्यति भइसकेपछि तपाईँको एजुकेसन पार्ट पनि कम्प्लिट हुन्छ। नेक्स्ट गर्नु होला। र ट्रेनिङ भर्नुपर्ने हुन्छ, ट्रेनिङ चाहिएको छ, भ्याकेन्सीमा मागेको छ, चाहिने हो भने राख्नु होला, अन्यथा नेक्स्ट गर्नु होला। प्रोफेसनल डिस्क्रिप्सन भनेको छ तपाईँको, यो पनि आवश्यक भए भर्नु होला, अन्यथा कन्फर्म नेक्स्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी एक्सपिरियन्स भनेको छ, एक्सपिरियन्स चाहिने भए राख्नु होला, नत्र यसलाई पनि नेक्स्ट गर्नु होला। र तपाईँले यहाँनिर अब स्क्यान फोटोग्राफ, आफ्नो फोटो, आफ्नो सिग्नेचर, नागरिकताको अगाडि र पछाडिको भागलाई तपाईँले जेपिजी फर्मेटमा राख्नुपर्ने हुन्छ। नेक्स्ट गर्नु होला। त्यति गरिसकेपछि तपाईँले अब आफ्नो यहाँ समरी देख्नुहुनेछ सर, र तपाईँको सबै डिटेलहरूमा समराइज रूपमा अगाडि आउनेछ। यति भइसकेपछि तपाईँको आफ्नो प्रोफाइल अपडेट हुन्छ। र यहाँ फेरि चाहिँ तपाईँहरूले यहाँनिर तिनवटा लाइनमै क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँले यहाँनिर भ्याकेन्सी भन्ने अप्सन देख्नुहुनेछ, भ्याकेन्सी भन्ने अप्सनमा क्लिक गर्नुहोला। र भ्याकेन्सीमा क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस देखाउँछ। अब तपाईँले यहाँनिर अहिले खुलेका सबै विज्ञापनको लिस्ट देखाउनुहुन्छ। जस्तै अहिले लेखापढी शाखा अधिकृतको पनि विज्ञापन चाहिँ खुलिराखेको छ, तपाईँले आवेदन दिन सक्नुहुन्छ। र तपाईँहरूले पाँचौँ तह, चौथो तह यहाँ विभिन्न अप्सनहरू देखाएको छ, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न तहहरू। तपाईँले अब केमा विज्ञापन भर्ने हो होइन, त्यो अनुसारले तपाईँले अप्लाई गर्नुहोला। जस्तै यहाँ अब मैले एक्जाम्पलको लागि चाहिँ सो यसमा मैले क्लिक गर्छु। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँ तपाईँले विभिन्न अप्सनहरू देख्नुहुन्छ, खुल्ला, विपन्न, खसारी। अब तपाईँ के अन्तर्गत पर्नुहुन्छ त्यसमै तपाईँले टिक लगाउनु होला। मैले टिक लगाएँ। त्यस पछाडि यो yes I have minimum qualification भन्नेमा क्लिक लगाउनु होला। Which is the faculty of minimum qualification भनेको छ, यो तपाईँको क्वालिफिकेसन कुन फ्याकल्टी अन्तर्गत पर्छ त्यो सेलेक्ट गर्नु होला। मेजर सब्जेक्ट के लिनुभएको थियो त्यो सेलेक्ट गर्नु होला। एक्जाम सेन्टर तपाईँले यहाँ बुटवलभन्दा अरू चाहिँ सेलेक्ट गर्न पाउनुहुन्न। तपाईँले यहाँ सेलेक्सनको अप्सन आउँछ, जस्तै तपाईँले राजस्वमा नि भर्ने, सामान्य प्रशासन नि भर्ने, लेखा पनि भर्ने, कानुन पनि भर्ने, आले पनि भर्ने, के के छ तपाईँको क्वालिफिकेसन पुग्छ त्यही अनुसारले अप्लाई। जस्तै मैले सामान्य प्रशासनमा मात्रै भरेँ भने मैले प्रशासनको मात्रै एक्जाम दिन्छु होइन, लेखा भऱ्यो भने लेखा, राजस्व भऱ्यो भने राजस्व, तपाईँको क्वालिफिकेसनले जे पुग्छ। त्यसपछि I accept all term and condition भन्ने हुन्छ। त्यस पछाडि यहाँनिर तपाईँले डाउन साइडमा अप्लाई भन्ने अप्सन देख्नुहुनेछ, यसमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ निवेदन अथवा चाहिँ एप्लिकेसन सबमिट हुन्छ। र त्यति भइसकेपछि तपाईँहरू नेक्स्ट अप्सनमा जानुहुनेछ। तपाईँले त्यहाँनिर पेमेन्टको लागि हालको विज्ञापनलाई तिर्नुहोस् भन्ने त्यहाँ अप्सन आउँछ, त्यहाँ क्लिक गरेर तपाईँले तिर्न सक्नुहुनेछ। सो यो सम्बन्धी तपाईँहरू केही बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूको हरेक कमेन्टलाई रेस्पोन्स गर्नेछु। सो भिडियोहरू साथ दिनुभयो, यसरी नै तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ अथवा चाहिँ फर्म अप्लाई गर्न सक्नुहुनेछ। आशा छ भिडियो बुझ्नुभयो होला।